दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ जय मसीह चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ पास्टर निमा लामा, बेथल सामुदायिक चर्च निजगढदेखि हुनुहुन्छ उहाँ र उहाँको विभिन्न ठाउँहरूमा नेपालभरि ब्रान्च चर्चेसहरू छ। र आज हामी विशेष गरी उहाँको गवाई र साथसाथै सेवकाईको बारेमा केही छलफल गर्नेछौँ। हजुरहरूले हामीहरूलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुनेछ भनी विश्वास गर्दछौँ। आजको यो विशेष बसाइलाई हामी सुरु गरौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
अहिले हजुरले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले म विशेष गरी मण्डलीकै कामहरूमा, मण्डली स्थापना, मण्डली व्यवस्थापन, लिडरसिपहरूलाई कसरी अझै अगुवाहरूलाई चाहिँ तयारी गर्ने, सशक्त रूपमा कसरी सेवकाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म एकदम व्यस्त छु अहिले।
भनेपछि तपाईँ चाहिँ विशेष गरी चर्च प्लान्टिङ, त्यसपछि लिडरसिप डेभलपमेन्ट र डिसाइपलमा धेरै ध्यान दिनुहुन्छ हजुर।
एकदम एकदम म यसमा चाहिँ एकदमै मेरो भिजनै त्यस्तो हो, किनभने लिडरहरू चाहिँ कस्तो हुनुपर्छ, कस्तो किसिमले सेवकाई गर्नुपर्छ, एउटा विश्वासी भएपछि त्यो विश्वासी चाहिँ कस्तो किसिमले चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ म एकदमै फोकस राख्छु मेरो।
कति वर्ष भयो तपाईँ यस्तो सेवाकाईमा लाग्नु भएको?
म लगभग यो वर्ष 25 वर्ष हुँदैछ मैले सेवकाई नै गरेको चाहिँ। विश्वासी जीवन चाहिँ मेरो 27 वर्ष। 2054 सालमा मैले प्रभुलाई पाएँ। मेरो घर चाहिँ खास गरी काभ्रे हो। काभ्रे सिपाली, म सिपाली स्कुलमै पढेको र मैले लगभग 54 सालतिर प्रभुलाई चाहिँ मैले नेपालमा होइन इन्डियामा केही काम सिक्नको निम्ति भनेर म इन्डिया गएको थिएँ। 2-4 वर्ष उता बसियो। त्यो बेलामै मलाई एकजना पास्टरले त्यहाँ सुसमाचार सुनाउनु भयो र मेरो बुवाको सानैदेखि म त्यस्तो अरू कुरा त आएन मलाई, किनभने मेरो बुवा अहिले पनि लामा हुनुहुन्छ र उहाँले मलाई सानैदेखि धार्मिक क्षेत्रमै हुर्काउनु भएको हुनाले मलाई अरू कुराभन्दा धार्मिक कुरामा बढी चासो राख्ने नै मानिस हो। त्यसले गर्दाखेरि जब म बनारस काशी, जहाँ चाहिँ अब विश्वको मान्छे काशी जान्छन्, धामको लागि जान्छन्, तर म चाहिँ कामकै सिलसिलामा त्यहाँ पुगेको थिएँ। लगभग 54 सालतिर मैले प्रभुलाई पाउँदाखेरि चाहिँ मलाई पास्टर ज्ञानेन्द्र बस्नेत धादिङबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियन आर्मीको रिटायर, उहाँले चाहिँ सुसमाचार सुनाउनु भएको थियो। उहाँलाई धेरै मैले विरोध पनि गरेँ। म बस्ने ठाउँतिर आउँदाखेरि उहाँलाई धेरैचोटि मैले नराम्रो कुराहरू पनि बोलेँ, तर पछि उहाँले मलाई बुझाउनु भयो कि सुसमाचारले मानिसको जीवन परिवर्तन हुन्छ र येशू प्रभुमा मुक्ति र अनन्त जीवन छ भन्ने कुरामा उहाँले मलाई राम्रोसँग सम्झाउनु भएपछि म चाहिँ बनारसमा 2054 सालमा विश्वासी भएँ।
बनारसमा धार्मिक क्रियाकलापमा लाग्दा लाग्दै तपाईँ क्रिस्ट येशू मार्फत तपाईँले मुक्ति पाउनुभयो।
हजुर हजुर।
त्यसो तपाईँलाई कसरी विश्वास जागेर आयो त जिजस क्राइस्टको बारेमा चाहिँ? अचानक यो एक प्रकारको सङ्घर्ष भयो कि एकदमै सजिलोसँग तपाईँले उहाँलाई स्वीकार गर्नुभयो कि के थियो?
यसमा मलाई के छ भने त्यतिखेर म सानैदेखि धार्मिक आस्थै राखेको मान्छे भएको हुनाले मलाई मतलब भित्रबाट कौतूहलता चाहिँ मुक्ति, मोक्ष, निर्वाण कसरी हुने भन्ने विषयहरूमा चाहिँ मलाई यो एकदमै चासोको विषय थियो। तर पनि मेरो आफ्नो धर्ममा चाहिँ मैले एकदमै घमण्ड राखेको व्यक्ति, अलिकति पञ्चशील, अष्टशील यी कुराहरू मैले धेरै अभ्यास गरेर आएको हुनाले मैले चाहिँ आफैमा धेरै घमण्ड गर्थेँ। र त्यतिखेर मलाई लगभग 3 महिना जति उहाँले वाज गर्नुभयो, धेरै कुराहरू सम्झाउनु भयो र एउटा पद दिएर जानुभयो, यूहन्ना 8:32 पद। यूहन्ना 8:32 पद। त्यतिखेर उहाँले हिन्दीमा एउटा नयाँ नियम भन्ने रातो नयाँ करारको त्यो बाइबल मलाई दिनुभयो। यो भित्र यहाँनिर यो छ भनेर, अनि बाटो सत्य र जीवन म नै हुँ भनेर उहाँले भन्दै गर्नुहुँदा अझै पनि मैले पत्याएको थिएन। त्यसपछि जब सत्यलाई तिमीले चिन्छौ, सत्यले स्वतन्त्र तुल्याउँछ है भन्ने कुरा, त्यो जब त्यो वचन चाहिँ मेरो हृदयमा पस्यो, त्यसपछि मैले आफैलाई प्रश्न गर्न सुरु गरेँ कि मैले सत्यलाई चिनेको छैन र के म सत्यको खोजी मान्छे हो? के मैले अझै भेट्नुपर्छ कोही छ, अगाडि अर्को व्यक्ति पनि छ जसलाई मैले भेट्नुपर्छ भनेर मेरो मनमा धेरै प्रश्नहरू आए। त्यसले गर्दाखेरि एक दिनको कुरा चाहिँ उहाँले मलाई, भाइ तिमी धेरै घमण्डी रहेछौ, धेरै घमण्ड गर्दो रहेछ, तर एक दिन हाम्रो चर्च हेर्न आउनु भनेर उहाँले चर्चको ठेगाना दिनुभयो। र पहिलोचोटि म चर्च हेर्न गएको, उहाँले मलाई एकदमै गेटमै पर्खेर बस्नुभएको रहेछ। अनि चर्च चाहिँ चोटामाथि हुन्थ्यो।
अनि चर्चमा जाँदै गर्दाखेरि त्यो चर्चमा त्यो भर्याङबाट माथि चढ्दै गर्दाखेरि त्यो भर्याङमै लेखेको रहेछ, जब लोगों ने मुझसे कहा कि यहोवा के भवन को चले तब मैं आनन्दित हुआ भन्ने। सबै मानिसहरूले मलाई भने परमेश्वरको भवनमा जाउँ तब म आनन्दित भएँ भनेर भजन सङ्ग्रहको त्यो खण्डलाई त्यहाँ लेखेको रहेछ। त्यसपछि मैले त्यो वचन पढ्दै गर्दा अब आनन्दित भन्ने शब्द मलाई थप्न थाले, स्वतन्त्र भन्ने शब्द थप्न थाले। अनि पास्टरले मलाई यस्तो कुनामा लगेर राखिदिनु भयो कि अब त्यहाँबाट म बाहिर निक्लिनु पनि अप्ठ्यारो, एकदम मान्छेको भिड थियो। अनि त्यहाँ सबै मान्छे रोएर चिच्याएर आराधना सङ्गति गरिरहेको रहेछ। तर मलाई चाहिँ त्यति उ थिएन, म चर्च हेर्न गएको मान्छे हो, खास कुनै बिरामी भएर समस्या परेर होइन, म चाहिँ सत्यलाई चिन्नको निम्ति पहिला चाहिँ चर्च हेर्छु। यिनीहरूले निकै कुरा गरेका छन् तर कस्तो चाहिँ हुँदो रहेछ चर्च भनेर चाहिँ म चर्चमा गएर चाहिँ चर्च हेर्न गएको मान्छे आज म मेरो यात्रा यहाँसम्म छु।
हजुर, अब तपाईँ चाहिँ एउटा सत्यको खोजीमा हुनुहुन्थ्यो। तपाईँ धेरै लामो समयदेखि निर्वाणमा लाग्नु भएको व्यक्ति, सायद तपाईँ पञ्चशीलको कुरा गर्दै गर्दाखेरि तपाईँ एकदमै त्यहाँमाथि पनि काभ्रे पालन्चोकको तामाङ हुनुहुन्छ तपाईँ, त्यहाँका त एकदम कडा हुन्छन् भन्ने कुरा पनि सुनेको छु। आफ्नो यो पञ्चशील लगायत बुद्धिस्ट यो वर्गमा चाहिँ एकदमै घुरेर लागेको हुन्छ भन्ने सुनेको छु। भनौँ न, अब तपाईँले त्यस्तो साह्रो जुन मुक्तिको कुरा तपाईँले सुन्नुभयो नि त, स्वतन्त्र तुल्याउँछ भन्ने कुराले, किन तपाईँलाई त्यो अचानक त्यो शब्दले स्ट्राइक गर्यो तपाईँलाई?
त्यसमा मलाई कस्तो भन्दाखेरि म त्यस्तो खालको डाङडुङ यताउति होइन, म अलि रोमान्टिक किसिमको मान्छे, सबैलाई एउटा हँसाउँदै हिँड्ने मान्छे होइन। गाउँमा पनि म एकदमै सबैको प्यारो जस्तो भएर हिँड्ने, काभ्रेमा रोसी खोला, भगुन्डे, दाप्चा होइन, यो एरियाहरूमा बनेपा लगायत विभिन्न ठाउँहरूमा एकदम रोमान्टिक एकदम त्यसरी हिँडेको मान्छे। तर मलाई चाहिँ के हुन्थ्यो भने अब आफ्नो बुवा सँगसँगै हिँड्दाखेरि मैले यी कुराहरू गर्दै आउँथेँ र अष्टशील र पञ्चशील भन्ने कुराहरू। तर मलाई सानैदेखि एउटा जिज्ञासा चाहिँ के थियो भने मेरो बुवाहरूलाई, मेरो गुरुहरूलाई मैले सोध्ने गर्थेँ कि यो पञ्चशीलले चाहिँ कता मोड्ने हो, अष्टशीलले कता मोड्ने हो भन्ने कुरो म त्यो दुइटामा एकदम अन्यल थियो। पछि म क्रिस्चियन भएपछि पनि धेरै लामा गुरुहरूले मलाई सम्झाउनु भयो, पञ्चशील अष्टशीलको अर्थ यतापट्टि जान्छ भन्ने कुरो अझै मलाई अझ राम्रोसँग चित्त नबुझेको जस्तो भयो। किन भन्दाखेरि जब तिमीले सत्यलाई चिन्छौ, सत्यले स्वतन्त्र तुल्याउनेछ भन्दाखेरि कुनै एउटा धर्मशास्त्र काहीँ छुटेको छ जसले स्वतन्त्र तुल्याउन अझै बाँकी छ। मलाई त्यहाँबाट एउटा प्रेरणा आयो। किन भन्दाखेरि धर्म त 1301 धर्म संसारभरि नै छ, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो आस्था छँदैछ। तर पनि मैले अझै एउटा कुरा बाँकी छ, अझै एउटा अभ्यास गर्नुपर्ने ठाउँ मेरो बाँकी छ। किनभने पहिला त अभ्यासकै कुरा बढी आउँथ्यो, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो अब एउटा मेरो काम चाहिँ एक कदम अझै जानुपर्छ भनेर म एक कदम आउँदाखेरि मैले ख्रीष्ट येशूलाई, उहाँको स्वतन्त्रलाई पाउन सकेँ। उदाहरणको रूपमा मलाई के भन्नुभयो पास्टरले भने, 3 महिनामा तिम्रो जीवनबाट धेरै कुराहरू अन्धकारको कुरा निक्लेर जानेछ, स्वतन्त्र महसुस गर्नेछ भनेर मलाई भन्नुभयो। अनि मैले महसुस गर्दै गएँ गर्दै गएँ। 3 महिना पछाडि उहाँले मलाई सोध्नुभयो, उहाँकै घरमा चर्च सकेर उहाँको पास्टरको घर पुगेको थियो, उहाँले मलाई सोध्नुभयो, भाइ तिमी निकै स्वतन्त्र भएको छ, सत्यले स्वतन्त्र तुल्याउनु भएको छ भनेर भन्दै गर्नुहुँदा मलाई भन्नुहोस्, किनभने मलाई थाहा हुँदैन। भन्दै गर्दाखेरि तिमी 3 महिना अगाडि मैले भेट्दा भाइ तिम्रो मुखबाट के बोल्थ्यौ, आज तिमीले के बोल्दैछ, त्यतिखेर तिमीले तिम्रो मुखबाट के गीत गाएर हिँड्थ्यौ, आज तिम्रो मुखबाट मैले के सुन्दैछु। अब सन्डेको दिन, अब इन्डियामा सन्डे त छुट्टीहरू हुने, अनि सन्डेको दिन तिमी कुन ठाउँमा गएर चाहिँ सिनेमाहरूमा चाहिँ साथीहरूसँग सिनेमाहरू चाहिँ भुल्न जान्थे, तर सन्डेको दिन तिमी चाहिँ चर्चमा आएर चाहिँ आराधना गर्छौ। स्वतन्त्र हुने, छुटकारा जुन एउटा कति कुराहरूबाट चाहिँ स्वतन्त्र हुने भन्ने कुरो चाहिँ यसरी मैले तिम्रो जीवनमा देखेँ भाइ, अब आफै महसुस गर्नु भनेपछि म रोएछ क्या त्यहाँ, किनभने आफैले आफैले नदेख्दो रहेछ नि त। अनि त्यो कुरो जब मैले देखेँ अनि
जस्तो एउटा कुरा तपाईँ रोएको भन्ने कुरा गर्नुभयो, अब मान्छे त त्यत्तिकै रुँदैन नि त, के भित्र के भावनात्मक तरिकाले तपाईँलाई के त्यस्तो के बन्धन थियो कि के हो वास्तवमा के, अथवा तपाईँलाई पवित्र आत्माले छोएर रुनुभयो?
हजुर, रुँदैन।
जस्तो म पनि पहिला पहिला भजन गाउने बेला आफै रुन्थेँ कि, तर म आफूलाई कन्ट्रोल गर्न सक्दिनँ, मलाई के भएको हो यो जस्तो पनि लाग्थ्यो। तपाईँलाई भित्र केही शक्तिले छोएर त्यस्तो भएको हो कि, अथवा तपाईँलाई के भावनात्मक तरिकाले तपाईँ एउटा बन्धनमा हुनुहुन्थ्यो कि के हो वास्तवमा?
त्यतिखेर लगभग मलाई कस्तो भन्दाखेरि जब उहाँहरूले प्रार्थना गर्नुहुन्थ्यो, पहिला त चर्चमा मानिसहरू रोएको देखिन्थे, आँसु बगाउँथे, किन रोएको होला, यत्रो भिडको मान्छे रोइरहेछ, केही त छैन यहाँ, अब हामी हिँड्ने ठाउँमा त विभिन्न हुन्थ्यो, तर यहाँ त केही पनि छैन, तर पनि यो बन्द कोठाभित्र मान्छे रोइरहेछ, के हुन्छ भन्ने कुरा हुन्थ्यो। तर त्यतिखेर मलाई के भयो भने 3 महिनाभित्रै एउटा होल नाइट प्रे राखेको थियो है, रातभरिको प्रार्थना थियो। सम्पूर्ण रातिको प्रार्थनामा मेरो त्यहाँनिर चाहिँ म पनि केही बोल्छु भनेर थियो, त यति मतलब भित्रबाट मलाई आएको थिएन, नर्भसनेस विभिन्न कुराहरू थियो मलाई। अनि त्यतिखेर जब म 3 बजे, बिहानको 3 बजीतिर होला, म जुरुक्क उठेर मैले प्रार्थना गरेछु। प्रार्थना कस्तो गर्दैछ भन्दाखेरि यस्तो त्यो शब्दहरू मलाई त्यति थाहा नै भएन, कस्तो कस्तो शब्दहरू आएर मलाई त्यो प्रार्थना गरेछ। अनि मैले त अलिकति भन्छु भनेको थियो प्रभुलाई, तर लामै प्रार्थना गरेछु मैले। त्यहाँदेखि म भित्र एउटा अर्कै किसिमको शक्ति आएको जस्तो मलाई फिल भयो। पछि गएर बुझ्न सकेँ पवित्र आत्माले मलाई त्यो किसिमले डोर्याउनु भएको रहेछ भन्ने कुरो बुझेँ। र पास्टरको घरमा जब उहाँले त्यो कुराहरू एक एक कुराहरू मेरो जीवनबाट अन्धकार निक्लेर गएको छ भन्ने कुराहरू भन्दै जाँदा स्वतन्त्र महसुस गर्दै गर्दा उहाँको घरमा नि म एकछिन त रोएर त्यहाँ मतलब पुरै पश्चाताप गरेर रोएछ म। त्यहाँ गर्दै गर्दाखेरि उहाँले मेरो पश्चातापमा धेरै कुराहरू लेख्नु भएको रहेछ कि मैले गरेको गल्तीहरू जुन चाहिँ मलाई त्यति अब थाहै थिएन, म भुइँमा परिरहेको थिएँ। अनि उहाँले चाहिँ मैले मुखले बोल्दै गरेको कुराहरू चाहिँ लेख्दै राख्नु भएको रहेछ। अनि म उठेपछि उहाँले मलाई प्रार्थना गरिदिनु भयो र उहाँले के भन्नुभयो भने, भाइ तिम्रो जीवनमा यस्तो यस्तो कुराहरू नै बितेको समयमा तिमीले यस्तो यस्तो गरेको रहेछ, आज यो आएछ, यो मलाई मात्र थाहा भए, यो कसैलाई थाहा हुँदैन, प्रभुलाई थाहा छ, तिमीलाई थाहा छ, म प्रार्थना गरेको छु, अब नयाँ जीवनको चालमा हिँडौँ भनेर उहाँले मलाई प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि मैले बाइबल स्कुलको लागि कोसिस गरेँ। बाइबल स्कुल 2 वर्षको मैले चाहिँ खास मिसियोलोजी गरेको हो, मिसन सम्बन्धी सेवकाईमा कसरी जाने भन्ने विषयहरूमा खासै मैले त्यतिखेर चाहिँ सेवकाईमा के चाहिन्छ भनेर त्यो सुरु गर्नुपर्ने थियो। अनि मेरो कम्पनी कस्तो थियो भन्दाखेरि अब इन्भर्टर कम्पनीहरू ठुल्ठुलो त्यो ब्याट्रीहरूको उसमा चाहिँ मैले त्यो सिक्दै थिएँ। अहिले पनि यो इन्भर्टर सम्बन्धी चाहिँ मलाई प्रायः त्यसको ज्ञान छ। म भन्दिनँ किनभने मैले दुःख पाउँछु धेरैले, होइन, यहाँ आउनु त्यहाँ आउनु भन्छ, म त्यो भन्दिनँ किनभने विशुद्ध रूपमा सेवकाईमा हिँडेको छु। अनि त्यतिखेर मलाई खास कम्पनीबाट चाहिँ छुट्टीहरू दिन्थेन। असलमा मलाई हप्ताको 2-3 दिन जति छुट्टी मलाई पढ्नलाई जानुपर्ने, त्यो नदिने अवस्थामा मैले लगभग 2-3 महिना त फास्टिङमै बिताएँ, होइन। अब धेरै उपवास बसेर मैले प्रार्थना गरेँ। त्यसपछि मलाई कम्पनीबाट छुट्टीहरू पाएँ। अनि मिसियोलोजी पुरा हुन लास्ट स्टेपतिर पुग्दाखेरिमा 56 सालतिर चाहिँ चर्चले, बनारसको बेथेल फुल गस्पल चर्चले पास्टर अरविन्द थमस जो अहिले प्रभुमा सुत्नुभयो उहाँ र अनि हाम्रो पास्टर ज्ञानेन्द्र बस्नेत अहिले बेङ्गलोर, मैले जसद्वारा मैले सुसमाचार सुने, उहाँ दुईजना भएर अब नेपालमा आफ्नै गाउँमा यहाँ हिन्दीमा भोजपुरीमा यी प्रचार गरेर हिन्दी भोजपुरी बोलेर अरूलाई सम्झाइरहनुभन्दा आफ्नै भाषामा आफ्नै देशमा प्रभुको काम गरोस् भनेर उहाँहरूले अझ हामीलाई राम्रोसँग तालिम दिनुभयो। र हामी 5 जनालाई लगभग कोही झापातिर अहिले पास्टर हुनुहुन्छ, कोही चितवनमा हुनुहुन्छ, कोही नवलपरासीतिर, अनि म र मेरो श्रीमती चाहिँ हामी यता सङ्गतिमा हामी 56 सालमा आएर हामीले मण्डली सुरु गऱ्यौँ।
तपाईँलाई कुनै बाधा अवरोध आएन आफन्तहरूबाट? किनभने तपाईँ त एकदमै सांस्कृतिक घरानाबाट हुर्केको व्यक्ति।
राम्रो राम्रो सोध्नुभयो।
के भयो? तपाईँ सेवकामा लाग्दै गर्दाखेरि पनि त्यस बाधा अवरोध आएन कि के भयो त? वास्तवमा यो पारिवारिक अवस्था चाहिँ कस्तो थियो त्यति बेला?
मलाई मेरो यस्तो, म त्यतिखेर लगभग 5 वर्ष समथिङ भएको थियो इन्डिया। त्यसपछि 56 सालमा म मेरो अब ससुराली निजगढ हो, अनि श्रीमती र हामी दुईजना सल्लाह गऱ्यौँ। अब हामी म खास गरी विश्वासी भएको, बिहे पनि मैले इन्डियामै गरेको, हामी 3 महिना मात्र भएको थियो बिहे भएको। अनि त्यसपछि हामी विश्वासी भयौँ। अनि श्रीमतीले हामी दुईजना सल्लाह गऱ्यौँ, काभ्रे गएरै सङ्गति गरौँ कि काभ्रेमै मण्डली सुरु गरौँ कि भन्ने कुराहरू मैले चाहिँ त्यो सल्लाह लिँदै गर्दा श्रीमतीले होइन तलबाटै गरौँ, हामी निजगढबाटै सुरु गरौँ भनेपछि अनि हामीले अहिलेलाई हाम्रो जुन इन्टरनेसनल एयरपोर्ट भनेर चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट भनेको छ, त्यो एयरपोर्टकै जग्गाभित्र चाहिँ मेरो ससुराली हुँदै नै पर्छ। र त्यहाँबाट हामीले 56 सालमा यहुन्ना 3:16 पढेर हामीले घुँडा टेकेर मण्डली सुरु गरेको। अनि त्यही सालको फागुन महिनामा म काभ्रे आएँ। श्रीमतीले उतै मण्डली भर्खर प्रार्थना सुरु गर्दै थियौँ, कोही थिएन, जिरोबाट। अनि म काभ्रे आउँदाखेरि चाहिँ मलाई निकै मतलब धेरै बहसहरू भयो। हजुरबाहरू अब गुरु ठुलबाहरू सबै मेरो आफन्तहरू सबै आएर रातको 1 बजेसम्म मेरो झोलामा बाइबल हुन्थ्यो। बाइबल निकालेर पढ्न खोज्दाखेरि तिम्रो बाइबल झोलामै राख निकाल्नु पर्दैन, तिमी यो ताली बजाउने धर्ममा लागेछ के के भन्ने कुराहरू उहाँहरूबाट धेरै विरोध आयो। तर पनि मैले सहज स्वीकार गरेँ, किनभने क्रिस्चियन जीवन भनेको त क्रुस बोक्ने जीवन हो, सजिलो त छैन नै। अनि यहाँसम्म कि अब यो हाम्रो खानदानभित्र चाहिँ हुँदैन भन्ने कुराहरू भयो। मेरो फुपूहरू आउनुभयो, फुपूहरूले फेरि एकजना फुपू त अहिले विश्वासी हुनुहुन्छ, भगुन्डेको चर्चको छोरी मण्डली अहिले मेरो गाउँमै सुरु भएको छ। अब फुपूले चाहिँ अब यो तराईतिरको केटी बिहे गरेर रहेछ, अब अरू बिहे गराइदिउँ हामी यहाँ गरेर, अब यसलाई घरबाट निकाल्नु हुँदैन।
भनेपछि तपाईँको अन्तर्जातीय विवाह हो?
होइन होइन, तामाङमै हो, तर अब तराईको तामाङ नै हो।
ए तराईको तामाङ हुनुभयो उहाँ चाहिँ।
अनि उहाँहरूले चाहिँ होइन विवाह नै उ गरिदिने, यसलाई घरबाट निक्लिनै नदिने भन्ने कुराहरू पनि चल्दै गर्दाखेरि मैले मेरो श्रीमतीको फोटो देखाउँदाखेरि पनि केटा मान्छेले यस्तो फोटो त बोक्छ नै, तर अब घरबाट निक्लिनु पाउँदैन भन्ने कुरा चाहिँ त्यहाँ चलिरहेको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि सजिलो चाहिँ थिएन मेरो उसमा पनि, हाम्रो समाजमा पनि। अनि मेरो श्रीमतीको पनि अब बुवा एकदमै खुङ्खार झाँक्री हुनुहुन्थ्यो, अनि ससुरालीमा पनि हामीलाई त्यति स्वीकार गर्ने स्थितिहरू थिएन। त्यति धेरै हामीलाई अब विरोधै गरेर लखटेकै त होइन, तर पनि खासै त्यस्तो किसिमको सहयोग जस्तो मेरो ससुरोबाहरूबाट त्यस्तो कुराहरू थिएन। पछि विश्वासी भएरै उहाँ बित्नुभयो मेरो ससुरोबा पनि। र कष्टहरू चाहिँ मैले चुनौतीहरू चाहिँ धेरै भोग्यो जुन विश्वासको जीवनमा।
हजुर, त्यो एकदमै कठिन अवस्था। तपाईँको गाउँको तपाईँ पहिलो विश्वासी हो?
म काभ्रेबाट चाहिँ म पहिलो विश्वासी हो, पहिलो विश्वासी।
काभ्रेबाट पहिलो विश्वासी तपाईँ। कतिलाई तपाईँले जित्नुभयो काभ्रेमा?
काभ्रेमा यस्तो छ, अब अहिले म चाहिँ तराईमै बेस सेवकाईमा भएको हुनाले वर्षमा एकचोटि यस्तो आएर त यो टाढाको खेती बिग्रिन्छ भने जस्तै गरेर हामीले त्यस्तो गर्न सकेनौँ। तर 24 वर्ष प्रार्थना गर्दा लगभग 24 वर्ष हामीले प्रार्थना गऱ्यौँ गाउँको लागि। र भकुन्डेको चर्चबाट त्यहाँ अहिले सुरु हुँदै गर्दा मेरो फुपूहरू, मेरो साइलो भाइ बनेपामा हाम्रो पास्टर रुबेनजीकोमा सङ्गति गर्दै बुहारी, मतलब साइलो भाइ, अर्को भाइहरू, बुहारीहरू पनि लगभग लगभग धेरैजना अहिले विश्वासी हुनुभयो। कान्छी बहिनी तपाईँको काठमाडौँ गङ्गोपो साइड त्यहाँ विश्वासी भनेपछि लगभग मेरो परिवारमा अहिले अब हामी त मेरो दुईवटा बच्चा, हामी त यता छुट्टै छँदैछ, तर समग्र रूपमा अहिले मेरो सम्पूर्ण आफन्तहरूमा चाहिँ यता काभ्रेमा लगभग 20-22 जनाले प्रभुलाई पाउनु भएको छ यो 24 वर्षको प्रार्थना।
हजुर, अब अहिले तपाईँको सेवकाईमा लगभग सिल्भर जुब्ली भनिन्छ होइन?
हजुर हजुर हजुर
यो सिल्भर जुब्लीसम्म कसरी पुग्नुभयो त तपाईँ? अरूले त कतिले सेवाकाई गरेर छोड्छन्, तपाईँले त अब निरन्तर गरिरहनु भएको छ र तपाईँको एउटा इन्फ्लुएन्स पनि अगाडि बढिरहेको छ।
हजुर हजुर यस।
कतिको सङ्घर्षमय थियो?
राम्रो विषय सोध्नुभयो यो सेवकाईको क्षेत्रमा हजुरले राम्रो प्रश्न सोध्नुभयो। 25औँ वर्ष मनाउनु एउटा पास्टरको लागि अधिकांश पास्टरहरूले त्यसरी 25औँ वर्षसम्म गर्न सक्ने स्थितिहरू पनि कहीँ त्यस्तो देखिँदैन। अब विविध कारण हुनसक्छ, आफ्ना आफ्नै कारणहरू हुनसक्छ, सङ्घर्षका पाटोहरू आफ्नो आफ्नो छन्, तर पनि मेरो जीवनमा चाहिँ सेवकाईमा चुनौती धेरै। 56 सालमा सुरु गऱ्यौँ, द्वन्द्वकालीन अवस्था थियो, भर्खर अब यङ, म पनि 24 वर्षमै अब सेवकाईमा आएँ। 24 वर्षको उमेरमा मिसनरीको रूपमा इन्डियाको चर्चले मलाई पठाइदिनु भयो आफ्नो आमा मण्डलीले। त्यसपछि यहाँ आइसकेपछि 4 वर्षसम्म त मिसनरीको रूपमै काम गरेँ। यस्तो पनि परिस्थितिहरू थियो, हामीलाई खानको लागि एकदम गाह्रो कठिन, 500 रुपियाँ पैसा सापट नपाएर हामीले भएर उपवास बस्नु अर्को पाठ, नभएर घरमा खानेकुरै नभएपछि त्यस्तो परिस्थितिमा पनि श्रीमान श्रीमती हामी छिमेकीले सोध्थ्यौँ, पास्टरज्यू खाना खानुभयो भनेर साँझमा भनौँ 8-9 बजी राति हामीले खाइसके भन्थ्यौँ, तर भाँडोमा केही पनि थिएन। अनि भोलिपल्ट एउटा साथीलाई आउँदै गर्दाखेरि उहाँलाई दर्शन कि फलाना ठाउँमा समस्या भनेर उहाँलाई पठाउनु भयो। अब यस्तो यस्तो भोकै बस्ने, अब तपाईँको युद्धकालीन अवस्थामा एक महिनासम्म युद्धरत क्षेत्रबाट मानिसहरूले धम्काउन आउने कुराहरू थियो। असलमा म युवा प्रेमी, अब युवाहरू भनेपछि गाउँको एकदम साँझ बिहान टोर्याउने सङ्क्रमणको एकदमै त्यो माओवादी अब द्वन्द्वकालीन, अहिले किन अहिले त सबै सरकारमा हुनुहुन्छ, त्यसकारण मैले कुन पार्टी भन्दा मैले द्वन्द्वकाल अवस्था भनेर मैले त्यहाँ ल्याउँदै गर्दाखेरि अनि धेरै ठुलो चुनौतीहरू आयो।
भनेपछि सङ्क्रमणकालको कुरा गर्दै हुनुहुन्छ हजुर? माओवादी सङ्क्रमण। हजुर
त्यो कमसेकम हामी सङ्गति गर्दै थियौँ। सङ्गति गर्दै गरेको अवस्थामा दुईवटा मोटरसाइकलमा तीन तीनजना चार चारजना आएर यो बन्द गर्नु, यो चर्च भन्ने चिज यहाँ हुँदैन भन्ने कुराहरूमा धम्काएर हामी स्तुति प्रशंसामा हुँदै गर्दाखेरि त्यस्तो धम्काइको कुराहरू नै आयो। अनि मैले भने अब यो हामीबाट कहीँ बाधा भएको छ भने भन्नुहोस् भन्दै जाँदा होइन, हामी यो चेतावनी अब घरिघरि दिँदैनौँ भन्ने कुरा नि ल्यायो। एक महिनासम्म उपवासको घोषणा गरे। हामी मुस्किलले 10-12 जना थियौँ त्यतिखेर, भर्खर 57-58 सालतिर कुरा हो यो। अनि त्यो अवस्थामा मैले विश्वासीहरूलाई भने अब मलाई लग्यो भने पनि अब त्यो भित्र पनि म सुसमाचारै सुनाउने हो, मैले पाएको स्वतन्त्रता, मैले पाएको प्रभुले दिनुभएको उद्धार चाहिँ मैले भन्नै पर्छ भनेर मैले विश्वासीहरूलाई भन्दै गर्दा धेरै विश्वासीहरू रुनु भएको थियो त्यतिखेर, किनभने तपाईँ त्यसरी उ गर्नु हुँदैन, जबरजस्ती नगर्नु भने। मैले पछि एरिया इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई बोलाएर हामी एक दुईजना दाईहरू लगेर हामी वार्ता गऱ्यौँ। वार्ता गर्ने क्रममा तपाईँले चाहिँ धेरै जवानहरूलाई एक ठाउँ पारेर आगो ताप्ने बहानामा, विभिन्न बहानामा चाहिँ तपाईँले चाहिँ यो तपाईँको बारेमा, येशूको बारेमा भन्ने रहेछ। अनि यो रिपोर्ट चाहिँ हामीलाई गाउँबाट आयो, कोही कसैबाट, यो एकजना पास्टर छ, उसले चाहिँ यसो यसो तरिकाले मानिसहरूलाई येशूको बारेमा भन्छ, हाम्रो छोरछोरीलाई भन्यो भन्ने कुरा ल्याएपछि अनि हामीले यो एक्सन लिएको। वास्तवमा यो नेपालभरि सबै माथिबाट चर्चहरूलाई यो गर्नु भनेर आएको होइन भनेर उ गरेपछि अनि उहाँहरूले भन्नुभयो छेउछाउतिर, गाउँको छेउतिर लगेर गर्नुहोस् तपाईँहरूले, बिचमा भयो भन्ने कुरा हुँदा हजुरहरूको युद्धमा हामी राज्य पनि हाम्रै हो, तपाईँहरू पनि हाम्रै हो, हामी सबै हाम्रै देश हो, काहीँ कतै बाधा भयो भने भन्नुहोला भनेर मैले लाँदै गर्दा उहाँहरूले बाधा केही पनि छैन, तर तपाईँहरू धेरै हल्ला नगर्नु भनेपछि एक महिना पछाडि फेरि हामीले सुरु गऱ्यौँ। त्यहाँदेखि मलाई एउटा चुनौतीको पाटोहरू चाहिँ आउँदो रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेँ। यो चाहिँ 58 सालको कुरा हो।
हजुर हजुर, त्यो तपाईँको सुरुवातीका दिनहरू कुरा गर्नुभयो, कसरी अगाडि बढ्नुभयो त?
हजुर, एकदमै।
त्यो अहिले त तपाईँको त अब बेतल सामुदायिक चर्च भनेर धेरै निजगढदेखि लगायत यता काठमाडौँसम्म पनि छ हजुरको, होइन?
हजुर हजुर
यत्तिको सङ्घर्ष गर्नुभएको छ हजुरले।
हजुर,
यो सबै कुरामा प्रभाव पार्ने भन्छ लिडरसिप हो।
लिडरसिप।
के छ त हजुरले के कसरी चाहिँ यहाँसम्म तपाईँले आफ्नो एउटा अगुवापनको एउटा कुशलता देखाएर आउन सक्नुभयो, होइन?
हजुर, मलाई, हजुर, मलाई चाहिँ
वास्तवमा तपाईँको रहस्य के हो? एउटा गोप्य सूत्र हुन्छ नि सबैको, तपाईँको त्यस्तो केही छ कि के हो त? न तपाईँ त एकदमै पैसा टन्न भएर मान्छेलाई ल्याउने व्यक्ति पनि भएन, होइन? तपाईँमा त्यस्तो केही पनि देखिँदैन।
भएन।
अर्को त अब ठुला ठुला गाडीहरू पनि हुन्छन्, ठुल्ठुला महलहरू हुन्छन् कसै कसैका, त्यस्ता पनि देखिँदैन।
हजुर,
कसरी चाहिँ त्यो गरिरहनु भयो त तपाईँले? तपाईँको सूत्र चाहिँ के हो नि?
यसमा त पहिलो नम्बरमा चाहिँ परमेश्वरमाथि नै पुरै हम फाल्नु, मरे पनि बाँचे पनि, अब मरे भने नि खुट्टा तन्काइदिन्छु, प्रभुले नै आफ्नो उ गर्नुहुन्छ। तर म चाहिँ के what the next भन्ने हुन्छ नि, यो कष्टको पछाडि के छ होइन, जुन कष्ट मलाई आइरहेको छ यसको पछाडि के छ भने यो आजको चिन्ताले मान्छे सताएर हिँड्छ नि, म चाहिँ त्यस्तो खालको परेन। आज मलाई जुन कष्ट छ भने भोलि यो कष्टको पछाडि केही छ भन्दा भन्दै त्यो पछाडि के छ भनेर लखड्दा लखड्दै 25 वर्ष सेवकाईमा बितेछ। अब यसमा के भयो भने म चाहिँ जस्तो बढी जस्तो कलस्सी 1:28 पदलाई बढी जोड दिन्छु, किनभने हरेकलाई ख्रिस्टमा परिपक्व बनाएर प्रस्तुत गर्न सकौँ भनेर पावलले त्यहाँनिर कलस्सीको मण्डलीलाई ल्याउनु भएको छ। अब त्यहाँनिर के छ, हरेकलाई ख्रिस्ट येशूमा परिपक्व बनाएर प्रस्तुत गर्ने हो नि त। ल्याइहाल्यौँ, बप्तिस्मा दियौँ, त्यसपछि प्रभुमा हुर्काउने कामहरू गऱ्यौँ, आराधना सङ्घ, त्यति मात्र होइन, उसलाई त्यो एउटा व्यक्तिलाई परिपक्व चाहिँ कसरी बनाएर, त्यो पनि यहाँ परिपक्व मात्र होइन कि प्रस्तुत गर्नु पऱ्यो येशू प्रभुलाई कि यो व्यक्ति चाहिँ तपाईँमा चाहिँ एकदमै राम्रो छ, उद्धार पायो भनेर चाहिँ म प्रस्तुत गर्ने कुरा। यसमा मैले शिक्षामा अलिकति मिहिनेत गरेँ, लिडरसिपमा बढी जोड दिएको छु, मैले चाहिँ चेलापनमा हुर्काएको छु। अर्को कुरा हाम्रो बाह्रमा अहिले 4वटा मण्डलीहरू छन्, बाह्रमा 4वटा, सर्लाहीमा 2वटा, र त्यतैको व्यक्तिहरू चाहिँ अहिले काठमाडौँ बस्ने भएको हुनाले हामीले काठमाडौँमा पनि अहिले उतैको अर्ग्यानिकहरू हामीले अहिलेसम्म यहाँको स्थानीय रैथानेहरू कसैले चाहिँ हामीले प्रभुमा गर्न सकेन, भर्खर 1 वर्ष जति भएको छ। र त्यो चाहिँ हाम्रो उतैको भाइ बहिनीहरू यता बस्नेहरूको बिचमा पनि हामीले काठमाडौँमा अहिले गरेका छौँ। र अहिले भर्खर पनि मकवानपुरको यो हाँडी खोला साइडतिर पनि हाम्रो चाहिँ एबेनेजर बाइबल कलेज पढेर जाने भाइहरू अनि चर्चको हाम्रो दाजुभाइ डिकनहरू सबै मिलेर त्यहाँ पनि अहिले सुरु गर्दै हुनुहुन्छ भन्दाखेरि 7-8वटा चर्चहरू भएको छ। र यसमा सङ्घर्षको कुराहरू त के छ भने त्यस्तो आर्थिक कुरा होइन, हाम्रो चाहिँ आफ्नो मण्डलीकै स्रोत साधनहरूबाट र विशेष कुरा चाहिँ शिक्षा दिनेमा बढी जोड दिन्छु मैले चाहिँ। यसरी नै यो चर्च यहाँसम्म आइपुग्यो हो।
भनेपछि शिक्षा नम्बर 1 हुनु पर्यो।
शिक्षा नम्बर 1 हुनु पर्यो।
शिक्षा एकदम तपाईँले राम्रोसँग दिन सक्नुभयो, विश्वासीलाई हुर्काउन सक्नुभयो भने तपाईँप्रति उनीहरूको कृतज्ञता बढ्छ, विश्वसनीयता बढ्छ।
प्रभुप्रति बढ्छ पहिलो नम्बर। यस, लिडर हुनु पर्यो, त्यो टिक्दैन, टिक्दैन।
अनि लिडर पनि हुनु पऱ्यो नि, लिडरमा विश्वसनीय भएन भने त त्यो विश्वासी तपाईँको चर्चमा टिक्दैन नि, होइन? तपाईँको चर्चबाट भागेर अरू कसैको चर्चमा जाला, त्यही पनि कुनै विश्वासीले टिकाइराख्नु त ठुलो अगुवापनको क्वालिटी चाहिन्छ।
हजुर।
अहिले नेपालको इसाई जगतमा तपाईँले देख्न सक्नुहुन्छ कि विश्वासीहरू एउटा चर्चको अर्को चर्चमा हम्फालिरहेका छन्, त्यसमा अगुवापनको केही समस्या छ। अगुवापनलाई अझै बलियो बनाउन नेपालमा के आवश्यक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अगुवापनलाई बलियो बनाएर ती मण्डलीहरूलाई एक बनाएर लिएर जाने हो भने चाहिँ अगुवाको समर्पण, क्वालिफिकेसन पनि चाहिन्छ। र म चाहिँ कस्तो पऱ्यो भन्दाखेरि प्रमाणपत्र थुप्रो बटुलेर भित्तोभरि हुन्छ नि, डिग्रीको सर्टिफिकेट मात्रै भित्तोमा टाँसेर सेवकाई अथवा कुनै पनि काम भनौँ, सेवकाई मात्र लागु हुँदैन। यस्तो प्रमाणपत्र भन्ने शब्द पढ्नुपर्छ होइन, विभिन्न तहमा मान्छेहरू अगाडि बढ्छन्, तर भित्तोको प्रमाणपत्रले काम चाहिँ गर्दैन, काम चाहिँ व्यक्तिले गर्ने हो। त्यस कारणले अब अगुवापनमा हाम्रो देशको लिडरहरूले चाहिँ अब सिनियर लिडरहरूबाट म सिक्ने मान्छे पऱ्यौँ, मेरो एजको साथीहरूलाई म केही सुझावहरू दिनेमा छु भने ग्रोइङ लिडर जो आउँदै गरेको लिडरहरूको लागि म के भन्न चाहन्छु भने पहिलो नम्बर समर्पित हुनुपर्छ प्रभुप्रति, आफ्नो भिजनदेखि विमुख हुनु भएन, आफ्नो दर्शनदेखि विमुख हुनु भएन, जुन उद्देश्य राखेको छ त्यो उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ। र मलाई प्राय साथीहरूले भन्ने गर्छन् तराईमा, पास्टर निमा यस्तो मान्छे हो कि 20 वर्षपछि नि त्यो मान्छे मलाई काम आउँछ भन्दै हिँड्ने मान्छे हो भनेर चाहिँ भन्नुहुन्छ। थाहा छैन अब त्यो किसिमले उहाँहरूले कसरी मेरो कुरालाई उहाँहरूले एनालाइसिस गर्नुभएको छ। भनेपछि 20 वर्षपछि नै तपाईँ मलाई काम आउँछ भन्ने मान्छेले त सोचेर फुकेरै काम गर्नुपर्छ, फुकी फुकी हिँड्नुपर्छ। त्यस कारणले यो मान्छेलाई टिकाउनको निम्ति सजिलो चाहिँ छैन। र मेरो एउटा बानी के छ भने जब मण्डलीमा समस्या केही आयो भने म मण्डलीमा झगडा गर्ने उफ्रिनेतिर जाँदिनँ, म पुलपिटको छेउमा जान्छु, प्रभुसँग रुन्छु खुब। भलै मान्छेले मलाई जेसुकै भनौँ, विश्वासीहरूले अगुवाहरूले, म त्यता जाँदिनँ, सिधै म पुलपिटको छेउमा गएर रुन्छु।
त्यस्तो कुनै अवस्था आएको थियो तपाईँको लाइफमा, रुन पर्ने, कराउन पर्ने?
अब कुनै बेला आएको थियो, तर त्यसलाई मैले आँसुमा, प्रभुसँग आँसुमै राखेर त्यो परिस्थितिलाई सहज बनाउनको लागि त्यो भूमिका चाहिँ प्रभुले मसँग खेल्नुभयो।
जस तपाईँको चर्चलाई बन्द गर भनेको अवस्थामा तपाईँले बन्द गर्नु भएन, तपाईँ निरन्तर अगाडि बढेर अहिले चाहिँ 25औँ वार्षिक उत्सवमा हजुरहरू प्रवेश गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी यो यसलाई तयारी गर्दै हुनुहुन्छ वार्षिक उत्सव मनाउनको लागि?
अब
के त होला नि त हजुरको योजना, प्लान?
वार्षिक उत्सवमा हामीले कस्तो भनेका छौँ भने विश्वासीहरूलाई यो 8वटा मण्डली हाम्रो जहाँ जहाँ स्थापना भएको छ, यो एक ठाउँमा स्थापना भएको 56 सालमा म र मेरो श्रीमती अनि केही त्यहाँको दुई चारजना दिदीबहिनीहरू त्यहाँ हुनुहुन्थ्यो, पहिला टाढा जानुहुन्थ्यो, उहाँहरूलाई सजिलो भयो भनेर उहाँहरू हामी घुँडा टेकेर सुरु गरेँ 56 सालमा यूहन्ना 3:16 पढेर। 25औँ वर्षसम्म प्रभु हामीप्रति विश्वासयोग्य रहनुभयो। अघि हजुरले जुन प्रश्न गर्नुभएको थियो, 25 वर्ष कटाउनु भनेको एउटा परिवारको लागि ठुलो कुरा हो, श्रीमान श्रीमतीको लागि पनि, मण्डलीको अगुवाको लागि नै 25 वर्ष कटाउनु भनेको निकै ठुलो कुरा हो, सजिलो त छैन।
हजुर,
तर यसलाई मण्डलीलाई एक ढिक्क बनाउनको निम्ति हामीले सबै छोरी मण्डलीहरूलाई के भनेका छौँ भने स्थापना काल नेपालमा एउटा गाउँबाट बेथेल सामुदायिक मण्डली सुरु भएको 25औँ वर्ष, जबकि कति ठाउँमा अहिले 1 वर्ष भइरहेछ, कति ठाउँमा 2-3 महिना भइरहेछ, कति ठाउँमा 5-7 वर्ष भइरहेछ, कति ठाउँमा 15 वर्ष पुगिरहेछ मण्डलीहरू। तर छोरी मण्डलीको कुरा हामीले गरेका छैनौँ। सबै एउटै बेथेल सामुदायिक मण्डलीको स्थापना कालको 25औँ वर्ष भन्दै गर्दा विश्वासीहरू धेरै उत्साहित हुनुभएको छ। इभन छोरी मण्डलीको विश्वासीहरू सबैजना के उत्साहित छ भने हामी यो ठाउँ भनेको छैन क्या, निजगढ अथवा काठमाडौँ कहीँ भनेको बेथेल सामुदायिक मण्डलीको 25औँ वार्षिक मनाउँदै गर्दा हजुरहरूले हामी कहीँबाट हात थाप्नेवाला कोही छैनौँ, विश्वासी भित्रबाटै। भनेपछि उहाँहरूले भेटीहरू दिने, हामी अहिले भेटी उठाउने कार्यक्रमहरू छ, सानो भए पनि हामीले एउटा थोरै भए पनि हामीले स्मारिका छाप्ने, ताकि यस्तो होस् कि अब आउँदै गरेको लिडरहरूलाई एउटा इतिहास बनोस् भन्ने कुरामा चाहिँ हामीले त्यसमा अहिले तयारीमा हाम्रो कमिटी छ। अहिले बेथेल सामुदायिक मण्डलीको म एउटा फाउन्डर अध्यक्ष अथवा पास्टर भए तापनि अहिले चाहिँ बेथेल सामुदायिक मण्डलीको कमिटी छ। कमिटीमा पास्टर मानबहादुरजी हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले हुँदैछ। अनि म चाहिँ कोर टिमलाई कसरी सल्लाह दिने, के गर्ने, उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ नि, त्यो कोर टिमलाई चाहिँ मैले कसरी चलाउने, लिडरहरूलाई कसरी चाहिँ शिक्षा दिने भन्ने विषयमा म त्यसमा फोकस गर्छु, ताकि यहाँबाट मबाट जुन कुरा प्रभुले प्रेरणा दिनुहुन्छ त्यो कुरालाई सबै कुरा व्यवस्थित तरिकाले होस् भनेर हामीले त्यो किसिमले गरेका छौँ।
हजुर, अघि तपाईँले मिसियोलोजी अध्ययन गरेको भन्नुभयो, मिसियोलोजी अध्ययन गरेर होला सायद तपाईँले धेरै कुरा ह्यान्डल गर्न सक्नु भएको, सम्हाल्न सक्नु भएको। अलिकति मिसियोलोजीको बारेमा अलिकति बताइदिनु, ताकि दर्शकहरू पनि यदि उहाँले सङ्घर्ष गराउनु भएको छ, यदि कोही अगुवामा हुनुहुन्छ र उहाँ सङ्घर्ष गराउनु भएको छ, उहाँले केही सिक्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हजुरले के परिवर्तन देख्नुभयो, नयाँ लिडरहरूले इमर्जिङ भइरहेछन्, टेक्निकली एकदमै उनीहरू चाहिँ हाई प्रोफाइलका भइसके होइन, अब के छ, के त्यो त्यस्तो भिन्नता के पाउनु भएको छ अहिले नयाँ युथ लिडरहरू र पहिलाको युथ लिडरहरू? अनि अब हजुरको अघि मैले भनिहालेँ कि मिसोलोजीको केही त्यस्तो दिनुपर्छ भने हामीलाई दिनुहोस्।
हजुर, धेरै धन्यवाद। यो मिसोलोजीभित्र चाहिँ लिडरलाई समग्र रूपमा भन्नुपर्दाखेरि हुन त थियोलोजी पनि जान्नै पर्ने हुन्छ, धेरै कुराहरू छ, किताबी ज्ञान हामीलाई धेरै कुरा चाहिन्छ, हेड नलेज त हामीलाई चाहिन्छ नै। कुनै पनि बेला डिएक्टिभ भएर बसेको चिज त भोलि एक्टिभ हुन्छ, कामको परिस्थितिले देखाउने कुरा हो। कुनै पनि शिक्षालाई हामीभित्र सबै एकैचोटि लागू भयो भने त त्यो त सक्दैन, तर डिएक्टिभ भएर बसेको कुराले एक्टिभ भएर जानुपर्ने हो। त्यसले गर्दाखेरि मिसियोलोजीले चाहिँ के भन्छ भन्दाखेरि मिसनको पोलिसी, सेवकाईको निम्ति रणनीतिहरू विकास गर्ने कुरामा बढी फोकस गर्छ। अब यसमा कस्तो भन्दाखेरि मण्डली झट्टै सुरु गर्ने, किन सुरु गर्ने त्यसको होइन WH question हामीले राख्नुपर्छ। जुन गाउँमा हामी मण्डली सुरु गर्छौँ के को निम्ति, त्यहाँ कस्तो छ, कुन जाति छ, कस्तो छ, मिसियोलोजीले चाहिँ त्यो खोज्न लगाउँछ, सर्वे गर्न लगाउँछ होइन, त्यहाँ कुन लेभलसम्मको मानिसहरू छन्, के बुझ्न सक्छन्, हामीले हाम्रो लिडरहरूले त्यहाँ बोल्दै गर्दाखेरि कुन भाषाहरू प्रयोग गर्न सक्छन्, सरल भाषा कस्तो खालको हुनेछन्, त्यहाँको चाहिँ वस्तुगत स्थितिहरू कस्तो छन् भनेर मिसियोलोजीले चाहिँ एउटा रणनीति त्यस्तो बनाएर चाहिँ जानुपर्ने हुन्छ।
भनेपछि त्यो वातावरणसँगै ह्यान्डल गर्नु जान्नु पऱ्यो, संस्कृतिसँग ह्यान्डल गर्नु जान्नु पऱ्यो, कन्टेक्स्टुलाइज गर्न सक्नु पऱ्यो भन्दै हुनुहुन्छ।
त्यो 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 एकदमै चाहिन्छ। त्यो चाहिँ मिसियोलोजीबाट मैले सिकेको कुरा, अब फरक फरक टिचरहरूले सिकाउने कुराहरू हुन्छन्। अनि मैले सिकेको कुरा चाहिँ के भन्दाखेरि एउटा अगुवा जस्तो 25 वर्षको हजुरले यो उठान पनि गर्नुभयो, हामी यो वर्ष मनाउँदै पनि छौँ। 56 सालदेखि अहिले 81मा हेर्दाखेरि हामी 25औँ वर्ष हामी मनाउँदै पनि छौँ। तर मलाई के लाग्छ भने जबसम्म अगुवा जो लिडर हो त्यो व्यक्तिको स्पष्ट भिजन र म अब 20 वर्षपछि म के गर्छु, 10 वर्षपछि म के गर्छु भन्ने उसँग स्पष्ट भिजन छैन भने हेरौँ न एकछिन पसल खोले जस्तो कि अब यो भयो भने भयो, भयो भने भएन भने म बन्द गरिदिन्छु, यस्तो किसिमले चाहिँ होइन। मण्डली ख्रिस्टको हो, ख्रिस्टको मण्डली स्थापना गर्न ख्रिस्टसँगै हिँडेको हुनु पर्यो। उहाँले एक ठाउँ भन्नुभएको छ नि, मसँग नबटुल्ने हो भने चाहिँ छरभ्रष्ट पार्छ भनेपछि ख्रिस्टसँग बटुल्नको निम्ति रणनीतिक साथमा उहाँसँग हामी हिँड्न सक्यौँ भने हामीले मण्डली स्थापनाको निम्ति गर्न सक्छौँ। मण्डली किन स्थापना गर्ने, यो त नर्मल कुराहरू मान्छेले अहिले बुझिरहेको छ। किन भन्दा मान्छे बचाउनु पर्यो, मान्छेलाई प्रभुतिर उद्धारको निम्ति बोलाउनु पर्यो, त्यो त नर्मली कुराहरू छ। तर मण्डली जस्तो कुरामा चाहिँ हामीले हल्का लिनु हुँदैन। अगुवा प्रसव पीडामा जानैपर्छ। सुत्केरी व्यथा नलागिकन त बच्चा कहाँ जन्मिन्छ त? अगुवाहरू प्रसव पीडामा जानैपर्छ। जब एउटा भर्खर ग्रोइङ लिडरहरूले त के गर्नुपर्छ भन्दाखेरि कतिचोटि हामी समस्यामा के परिरहेको देख्छौँ मैले भने, अब सिनियर लिडरहरूसँग हिँडेर हामी धेरै कुरा सिक्छौँ, तर सिनियरहरूसँग हिँड्दा हिँड्दै हामी कामको सिनियर नभएर सँगसँगैको सिनियर भइदियो भने चाहिँ त्यहाँ प्रब्लम छ। मैले गरेको एनालाइसिस यो, सिनियर भनेको धेरै वर्ष सेवकाई गर्ने दाजुहरूसँग हामी हिँड्दै गर्दाखेरि उहाँहरूको जुन सिनियरत्व देखेर आफू पनि सिनियर बन्न त्यहाँ खोजिदियो भने नि, तर फिल्डमा चाहिँ हामी कमजोर हुन्छौँ, कमजोर हुन्छ।
कमजोर भयो।
त्यसकारण सिनियरको निम्ति त्यो पोस्ट भविष्यमा छ होइन। सिनियर भोलि एकदमै ठुलो मान्छे बन्न त छ, प्रभुले त्यहाँ पुर्याउनुहुन्छ, तर त्यसको स्टेप छ।
हजुर हजुर
होइन? त्यो स्टेपमा के भइरहेछ त भन्दाखेरि हामी चर्चमा 15 जना विश्वासी पनि छैन, 10 जना विश्वासी पनि छैन। अब पोस्टको निम्ति हामी कहाँ पुग्छौँ भने इसाई समाजको अध्यक्ष बन्नुपर्छ है, हामी यो बन्नुपर्छ, यो बन् त्यो छ। भोलि त तपाईँले राम्रो तरिकाले हामीले आफ्नो फिल्डमा राम्रो काम गरिरहेछ भने नि त्यो पोस्टहरू भन्ने कुरा चाहिँ खल्तीमा हालिदिन्छ। ल हजुर तपाईँले लिड गरिदिनु पर्यो, लिड गरिदिनु पर्यो। अलिकति उदाहरण दिइहालौँ। एनसिएफको मैले राष्ट्रिय मण्डली सङ्गतिको दुईवटा कार्यकाल मध्य प्रदेशमा गरेँ, देश सङ्घीयतामा गएपछि अनि त्यतिखेर मलाई केन्द्रीय दाजुहरू सबै साथीहरूले अथवा आदरणीय व्यक्तित्वहरूले मध्य प्रदेशको निम्ति कोअर्डिनेटरको रूपमा चाहिँ पास्टर निमालाई दिनुपर्छ भनेर भन्नुभयो। तर मलाई थाहा थिएन। त्योभन्दा अगाडि मैले माध्यमाञ्चल हुँदाखेरि उपाध्यक्षको रूपमा पास्टर वीरबहादुरजीहरूसँग काम गर्दै थिएँ, सेवकाई गर्ने मौका पाएँ। तर मैले लडाइँ गरेर चुनावमा गएर भोट गरेर मैले त्यतिखेर लागेन। अचानक खै उहाँहरूलाई के देख्नुभयो, त्यसपछि गएर यो दोस्रो कार्यकाल भन्दा अगाडि कोअर्डिनेटर गर्दै गर्दा म कहीँ बाहिर थियो अनि वचन पत्रिकामा निक्ल्यो। अनि राष्ट्रिय मण्डली सङ्गति एनसिएफले चाहिँ मध्य प्रदेशको लागि पास्टर निमालाई कोअर्डिनेटर संयोजकको रूपमा तोकिएको छ भन्ने कुरो त्यहाँ लेखेको देख्दा मैले फोन गरेँ, होइन मलाई त केही पनि जानकारी छैन, हजुरहरूले त यसरी दिनुभएछ, अब के देख्नुभयो थाहा भएन, म त्यस्तो योग्यको मान्छे पनि होइन भनेर भन्दै गर्दाखेरि होइन हामीले जे देख्यौँ तपाईँले अहिले स्वीकार गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्नु। मैले दुईवटा कार्यकाल गरेर अहिले अर्को साथीलाई मैले दिएको छु, उहाँहरूले चलाउँदै हुनुहुन्छ। मेरो समग्र रूप मैले भन्नुपर्दाखेरि लिडरसिपमा चाहिँ पहिलो नम्बरमा चाहिँ हामी एकदमै मिसियोलोजीले भन्नेको कुरा चाहिँ के भन्छ भन्दाखेरि एकदमै फिल्डसँग एकदमै हुनुपर्छ, त्यहाँको जस्तो हो त्यस्तै बन्नुपर्छ र त्यहाँको मानिसहरूलाई बचाउने हो भने त्यहाँको एकदमै सर्वे चाहिँ एकदम जरुरी पर्छ भनेर सिकाउनुहुन्छ र वचन अनुसारको अभ्यासमा जानै पर्छ। जस्तो मण्डलीमा जब जब खटपट आउन थाल्यो भने हाम्रो चाहिँ गुड फ्राइडेको दिनमा फिटवासको प्रोग्रामहरू राख्छौँ मैले। यो फिटवास चाहिँ कस्तो हुन्छ भने विश्वासीको पास्टरले, पास्टरनी आमाले विश्वासी दिदीबहिनीहरूको र दाजुभाइहरूको लिडरहरूको चाहिँ पास्टरले हामीले चाहिँ फिटवास अथवा गोडा धुने कार्यक्रम चाहिँ हामीले गर्छौँ। यूहन्ना 13 अध्यायमा रहेर मजाले। त्यसले के हुन्छ भन्दाखेरि फेरि पनि त्यो जुन लक्ष्य छ नि, हजुरले भन्दै हुनुहुन्छ 25औँ वार्षिकमा जानको निम्ति मैले त्यो 25 वर्ष यस्तो हुनेछ भनेर मैले योभन्दा चाहिँ 20 वर्ष अगाडि सोचेको हो भने मैले त्यो किसिमले आउनै पर्छ। यो चाहिँ लक्ष्य केन्द्रित नै हुनुपर्छ,
एउटा लक्ष्य चाहिँ बोकेर हिँड्नु पर्यो, अघि तपाईँले अलिकति समस्या कसरी आउन सक्छ भन्ने कुरा तपाईँले राख्नुभयो होइन।
एकदम चाहिन्छ,
जस्तो एउटा सिनियर लिडरसँग कोही एउटा जुनियर हिँडिरहेको छ भने उसले आफूलाई त्यस्तै उसले ठानिरहेको हुन्छ र त्यसले समस्या ल्याउन सक्छ भन्ने तपाईँले कुराकानी गर्नुभयो।
ल्याउन सक्छ।
त्यो सही पनि हो। त्यो धेरैचोटि हामीले बाइबलमा त्यो देखाएको छौँ कि राम्रै लिडरका जुनियरहरूले चाहिँ अलिकति नचाहिने बर्ताव गर्दाखेरि चाहिँ सिनियरले करेक्ट गरेको र उनीहरू करेक्टेड भएको पनि हामीले देख्यौँ। त्यो राम्रो सन्देश हो। अब अघि मैले तपाईँलाई एउटा अझै एउटा प्रश्न सोधेको थिएँ कि भिन्नता अहिलेको जुन नयाँ लिडरसिप आएका छन् नि, के देख्नुभयो?
हो।
यो बाहिरी मात्र भौतिकी तरिकाले मात्र उनीहरूको चाहिँ रङ्गरोगन मात्र भइरहेको छ कि, जस्तो तपाईँले कुनै कुनै चर्चमा हेर्नुभयो भने एकदमै म्युजिक सिस्टम राम्रो भएको, त्यसै लाइटिङ सिस्टम राम्रो भएको, मिडियाबाजी भइरहेको तपाईँले देख्नुहुन्छ नि होइन? अथवा त्यो साँच्चीकै आर्थिक आत्मिक रूपमा पनि भइरहेको छ के हो यो? अहिले तपाईँहरूले सोचेको भन्दा अलिक फरक तरिकाले भइरहेको छ नि। तपाईँहरू एउटा सेवा गर्ने प्रकारले अगाडि बढाउनु भएको थियो नि, अहिले मानिसहरू कसरी हामी चाहिँ उन्नति गर्नु हुनुपर्छ भन्दै यो प्रस्पेरिटी लगायतका विभिन्न शैलीका शिक्षाहरूमा लागेको छ नि त होइन?
छ छ छ छ।
त्यस्तै केही प्रकारको डिफ्रेन्सहरू तपाईँले देख्नु भएको छ कि छैन? तपाईँले जसले तपाईँलाई चाहिँ अलिकति अनौठो भावनातिर डोर्याउँछ, महसुस गराउँछ नि, अलिकति भनौँ न अलिकति तपाईँलाई नै सुनेपछि अलिक गाह्रो गाह्रो कठिन कठिन लाग्ने, अलिक असहज महसुस लाग्ने त्यस्तो केही छ कि छैन?
पक्कै पनि हजुरले अघिको विषयदेखि नै जोड्न चाहन्छु। यसमा के हुन्छ भने अब सेवकाईको सिनियरत्व हुँदै जाँदा अब आउने व्यक्तिहरूको कमी कमजोरी देख्नु त्यो स्वाभाविक हो। परिपक्व एउटा बाबुआमाले भएर छोरछोरीले गरेको काम ठुलै भए पनि यसले अलिक गल्ती गरेको हो कि भन्ने कुरा त्यो स्वाभाविक हो, यो मानवभित्र आउने कुरा नै हो। तर म चाहिँ अलिकति युवा प्रेमी र जवानदेखि नै म इन्डियाको चर्चमा पनि कोयरमा थिएँ। कोयरमा उभिएकै कारणले गर्दाखेरि मलाई पक्कै पनि मेरो जीवनमा लिडरसिप देखेको कारणले पास्टरहरूले यो व्यक्तिबाट भविष्यमा प्रभुको काम गर्न सकिन्छ भनेर हामीलाई तालिम दिनुभएको हो। र त्यो तालिममा एउटा शब्द बोल्नु भएको थियो, पास्टर अहिले प्रभुमा सुत्नुभयो, उहाँले के भन्नु भने, निमा अब तालिम चाहिँ कडा हुन्छ, काटछाँट हुन्छ, काट्ने छिवाल्ने दुख्छ होइन, चोपहरू झर्छ रुखको हो भने मान्छेको भने रगतहरू निक्लिन्छ, सजिलो चाहिँ हुँदैन, तर भाग्न मन लाग्छ भने भाग्नु, जीवन बर्बाद बनाउँछौँ। तर यो तालिममा टिक्न सक्यौँ भने एक दिन नेपालमा एउटा सेवक छ भने फलाना पनि हो है, मलाई यो शब्दले प्रेरणा दियो क्या।
भनेपछि तपाईँहरू चाहिँ त्यस्तो खालको कडा तालिम मात्र गुज्रिनु भयो जुन तालिम अहिलेकाहरूले पाउन सकेका छैनन् भन्दै हुनुहुन्छ हजुरले।
कडामा त होइन, तालिम छ, तालिम छ, तालिम त्यस्तो इन्डियामा पनि छ, नेपालमा पनि मैले सुनेको छु, मैले धेरै तालिममा पठाएको छु, नाम नलिउँ, तर कडा पनि छ।
त्यस्तो अहिले पनि छ त्यस्तो तालिमहरू?
तर व्यक्तिमा चाहिँ के, व्यक्तिले लिन सक्नु पर्यो। त्यो चुनौती दिँदाखेरि के भने, भाग्छौँ भने जीवन बर्बाद, कुनै पनि बाइबल कलेजमा नलिनेसम्मको तिम्रो लाइफ त्यस्तो खालको हुन्छ। तर यदि टिक्न सक्यौ भने तिमी आफै लेखेर राख, डायरीमा नोट गर, यो तालिमको डायरीमा, एक दिन नेपालमा कोही छ भने एउटा सानो सेवकको लिस्टभित्र तिमी पनि पर्न सक्ने सम्भावना छ, किनभने प्रभुले त्यो काम गर्नुहुन्छ भनेर त्यो शब्द मेरो जतिखेर नि कुदिरहन्थ्यो क्या। म सानोतिनो कुरामा झगडा गर्दै हिँड्यो, सानोतिनो कुरामा चाहिँ एकदम मनमोटाव गर्दै हिँड्यो भने त भोलि त मैले त त्यो स्टेप त पाउन सक्दैन। तर अहिले म याद गर्छु ती प्रियजनहरूलाई जसले यो शब्द बोल्नुभयो, अहिले प्रभुमा सोध्नुभयो होइन। आज सानो भए पनि एउटा पहिचानभित्र भनौँ न, साथीहरूसँग, अग्रज दाजुहरूसँग, भाइहरूसँग एउटा मिलेर हिँड्न पाउनु भनेको मेरो लागि त्यो प्रेरणा पनि हुनसक्छ। त्यस कारणले चर्चमा म्युजिकको कुराहरू, म म्युजिक प्रेमी नै हो, म बजाउन आउँदैन, म गाउँछु, ट्र्याकमा मजाले गाउँछु होइन। सानैदेखि म फेरि लोकगीत प्रेमी पनि हो, रातभरि दोहोरी खेल्ने मान्छे हो। हेर्नु साथीहरूसँग होइ होइ काभ्रे त अब होइन, पाँचखल काभ्रे धुलीखेल यी सब त हामी कुदिरहने ठाउँहरू, लामी डाँडामा रातभरि गीत गाउने मान्छे म। तर म्युजिक चाहिन्छ चर्चमा, तर म्युजिक भएर अल्पत्रै छोड्नु हुँदैन। चर्चको भेटी पैसा खर्च गरेर किनेर लथालिङ्ग हुन्छन् कतिचोटि। मैले चर्चमा घरिघरि भन्ने गर्छु जवानहरूलाई, कतिचोटि यो लथालिङ्ग छोड्ने कामहरू छ, यो नगरौँ। एकदमै प्रभुको पैसा प्रभुको भेटी राम्रोसँग चलाउनुपर्छ भन्ने कुरा चाहिँ म युवाहरूलाई सल्लाह दिन चाहन्छु। र कतिचोटि यो म्युजिक सिस्टमले गर्दा चर्चमा मनमुटावहरू आउने काम गर्छन्, चर्च समितिहरूसँग चाहिँ युवाहरूको चाहिँ एकदमै समस्याहरू आउने गर्छन्। मैले कतिचोटि कति ठाउँमा सुझाव दिएको छु, हाम्रो मण्डली समुदायभन्दा बाहिरको मण्डलीमा पनि मैले सुझाव दिएको छु र पास्टर बाहरूलाई पनि भनेको छु मैले, मण्डलीलाई हराभरा बनाउने भने युवाहरूलाई हामीले चलाउन सक्नुपर्छ भनेर चाहिँ म भन्ने गर्छु। र अर्को कुरा अपडेटको कुराहरूमा चाहिँ के छ भने, हजुरले एउटा अपडेटको कुराहरू ल्याउनु भयो। अहिलेको जेनेरेसनहरू त निकै होइन, अब कति कुरा त यो ग्यापिङ सिस्टमहरू छ, अब ओल्ड एजहरू अलिकति उमेर पाएको मान्छेहरू छुट्टै किसिमले सोचिरहेको हुन्छ भने अब आउँदै गरेको व्यक्तिहरूको अहिले इन्टरनेटको विभिन्न कुराहरू छन्, मिडियाबाजीको कुराहरू छन्, योहरू चाहिन्छ। युगले दिएको कुरा, परमेश्वरले एउटा समयमा दिनुभएको कुरा, यो सबै चाहिन्छ। तर यसको नाउँमा चाहिँ यसको मिसयुज गर्नु हुँदैन। कहिले कहिले मलाई विश्वास नगर्ने केही साथीहरूले मलाई के भन्नु भने, तपाईँहरूको क्रिस्चियनहरू नै एकले अर्कोलाई कतै पास्टरलाई विरोध गरेर लेखेको देखिन्छ, तपाईँहरू पुजारी वर्गहरूलाई, किनभने हामी त साथी छ, हामीले पढ्छौँ त्यो कुराहरू, किन यस्तो हुन्छ तपाईँहरूको भित्र पनि अब धर्मगुरुहरूलाई विरोध गर्ने के के कुराहरू भनेर भन्दाखेरि मसँग त त्यो जवाब दिने कुरा त केही पनि छैन, किनभने उहाँले विश्वासै गर्नुभएको छैन। एउटै शब्द भन्ने गर्छु, त्यो चाहिँ के भने, यदि देशमा क्रिस्चियनै थिएन भने कसले कसलाई बोल्ने छ, तब न यहाँ बोल्छ, बोल्ने मान्छे त छ। म चाहिँ यो भनिदिएर उहाँलाई चाहिँ त्यही भनिदिन्छु, किनभने जहाँ छ त्यहाँ नै उतार चढाव होइन, एकले अर्कोलाई रोक्ने टोक्ने बोल्ने यी सबै कुरा हुन्छ, किनभने छ।
जस्तो अहिले तपाईँहरूको पालामा कति थियो थाहा छैन, तर अहिले हाम्रो पालामा चाहिँ एकदमै साम्प्रदायिक समस्या छ।
हजुर
जस्तो यो मिरेकल हिलिङहरूमा विरोध गर्ने र यसलाई समर्थन गर्नेहरूको बिचमा र टङ्ग्सहरू प्रयोग गर्नेको बिचमा धेरै अहिले ठुलो दूरी छ, अन्तर छ, ग्याप छ क्या।
हजुर हजुर
त्यस्तो ग्याप थियो कि थिएन हजुरहरूको समयमा?
यो हाम्रो समयमा के भने 25 वर्ष अगाडिको कुरा चाहिँ अब नेपालको क्रिस्चियनिटी अब ग्रोथ हुने समय भनेको 70 वर्ष, 70-80 यस्तै समथिङ छ। हुन त इतिहासले 300-400 वर्षै बताउँछ होइन, पहिला पहिला मिसनरीहरू, क्याथोलिक पोपहरू आउने कुराहरू त त्यो त हामीले इतिहास पढेकै छौँ।
तर अहिलेको जुन ग्रोइङ नेपालको लागि चाहिँ जम्मा 70 80, बढीमा 80, नभए 60देखि 70को बिच मात्रै छ। यो बिचमा हेर्दै गर्दाखेरि मैले पनि यो नेपालको चर्च ग्रोइङ हुँदै गर्दाखेरिको 25 वर्षभित्र म पनि टक्कै त्यही गाडीमा चढेर अगाडि बढेको हुनाले कति दाजुहरू 60 वर्ष पुग्नुभयो सेवकाईमा, कति 35 कति 40 भन्दै गर्दा म पनि एउटा त्यो लिफ्टमा म पनि चढेर एउटा उसबाट आएर 25 वर्ष पुगेको मेरो अनुभव भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने यो जति पनि साम्प्रदायिक कुराहरू छन् यो देशको निम्ति चाहिन्छ, म चाहिँ आवश्यक छ।
यो पनि आवश्यक छ।
किनभने देशमा गहना हो नि त, क्रिस्चियनहरू एउटै मात्र सम्प्रदाय भएर बस्नु
जस एउटाले अर्कालाई प्रतिपक्षीको रूपमा करेक्सन गर्दा पनि राम्रो हुन्छ। जसरी पोलिटिकल पार्टीहरू पनि विभिन्न हुन्छ, एउटाले अर्कालाई चाहिँ कमेन्ट गर्दाखेरि करेक्सन गर्दाखेरि त्यो एक प्रकारको कम्पिटेटिभ भएकाले गर्दा अगाडि बढ्न सक्छ भन्दै हुनुहुन्छ हजुरले।
राम्रो राम्रो हो, सक्छ, त्यो एकदम राम्रो। र जति पनि सङ्घ संस्थाहरू छ, चाहे मुभमेन्टहरू होस्, मुभमेन्ट एकदम राम्रो लाग्छ किनभने मुभमेन्टको सर्टेन टाइम हुन्छ, त्यो भित्र ठ्याक्कै एउटा काम सक्ने, या सुसमाचारको भयो, घर दैलो भयो होइन, डोर टु डोरको कुराहरू धेरै कुराहरू हुन्छ नि त, यो मुभमेन्ट हुन्छ टक्क एकदम राम्रो हुन्छ। किनभने यसले मण्डली स्थापनाको निम्ति टेवा पुर्याउने कामहरू गर्छन्, जस्तो क्याम्पस क्रुसेडले पहिला गर्नुहुन्थ्यो धेरै कुराहरू, मलाई एकदम राम्रो लाग्छ। र यो देशलाई धेरै मुभमेन्टहरू, धेरै सङ्घ संस्थाहरू, धेरै बाइबल सोसाइटीहरू चाहिन्छ, यो देशको गहना हो। किनभने हामीलाई आत्मा बचाउनको निम्ति धेरै चाहिन्छ। तर साम्प्रदायिक जुन किसिमको एउटा द्वन्द्वहरू छन् यसमा जसले जति बुझ्नुपर्ने त्यति बुझिदिनु भयो भने सबभन्दा समस्याको समाधान त्यहीँनिर सिद्धिन्छ।
हजुर, अब तपाईँलाई अलिक अन्तिम प्रश्न सोध्न मन लाग्यो होइन, अब समयले पनि नेटवर्क काट्न थालिसकेको छ।
हजुर, एकदम
एउटा प्रश्न चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि एउटा कौतूहलता पनि हो, हजुरहरूले अब एउटा अगुवापनको कौशलता देखाउन लागि झुटो शिक्षाबाट पनि आफ्नो भेडाहरूलाई त बचाउन सक्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो
कतिको सङ्घर्ष हुन्छ हजुरहरूलाई, कसरी सामना गर्नुहुन्छ झुटो शिक्षाको, झुटो शिक्षकहरूको, झुटो अगमवक्ता यी सबै छन् अहिले जे जति आएका छन्, झुटो प्रेरितहरू भन्ने पनि छन्।
छ छ छ हो
पहिला पहिला झुटो शिक्षा मात्रै हुन्थ्यो भने अहिले हाम्रो समयमा त झुटो अगमवक्ता समेत खडा भइसकेका छन्, झुटो प्रेरितहरू समेत खडा भइसकेका छन्।
छ छ छ छ छ।
कसरी सामना गरिरहनु भएको छ, कसरी सामना गर्नुभयो हजुरको समयमा?
यसमा हामीले पहिलो नम्बर त जुन चर्चलाई लिड गर्ने लिडरहरू हुनुहुन्छ, म लगायत हामी सबै भनौँ, सबैले के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो भेडालाई शिक्षा दिन चाहिँ सक्नु पर्यो, आफ्नो भेडालाई खुवाउन चाहिँ सक्नु पर्यो, शिक्षा मजाले दिन सक्नु पर्यो। र अहिलेसम्म हाम्रो चाहिँ त्यति त्यसरी चाहिँ गयो रे त्यस्तो गऱ्यो भन्ने कुरो चाहिँ थाहा छैन होइन। त्यो अब कति कुराहरू हुन सक्छन्, मानिसहरूले ल्याएको हुन सक्छन्, तर झुट्टा शिक्षाप्रति गरिने व्यवहारहरू त्यसको निम्ति हामी क्रिस्चियनहरू चाहिँ एकता हुनु पर्यो। फरक किसिमले चाहिँ ऊ भइरहेछ, ऊ उसको रहेछ, उसको फलानाको होइन। सिङ्गो रूपमा ख्रिस्टको मण्डलीलाई असर गर्ने कुराहरू छ भने, ख्रिस्टको शरीर ख्रिस्टको दुलैलाई असर गर्ने कुराहरू हो भने त्यसको निम्ति त अब ख्रिस्टको दुलैलाई जोगाउनको निम्ति सबै लागि पर्नुपर्छ। र मेरो विचारमा के लाग्छ भन्दाखेरि मैले केही मण्डलीहरू अध्ययन गर्दै घुम्दै गर्दाखेरि मैले के देख्छु भने स्पष्ट रूपमा त्यो मण्डलीलाई शिक्षा दिने अगुवाहरूको खाँचो पर्छ। मेन चाहिँ शिक्षाको कमी देख्छु मैले।
भनेपछि चर्चमा राम्रो शिक्षा दिइरह्यो भने यो झुटो शिक्षाको काउन्टर त्यत्तिकै हुनसक्छ, विश्वासी नै त्यसमा तयार हुनु पर्यो, सामना गर्न भनौँ।
त्यतिकै हुन्छ, त्यतिकै हुन्छ, विश्वासी सामना हुनु पर्यो।
हजुर, एकदम धन्यवाद छ।
हजुर
आखिरमा त्यस्तो केही महत्त्वपूर्ण कुरा भन्नु छ भने तपाईँले भनेर अन्त गरिदिनु होला आजको।
हजुर, धेरै धन्यवाद। हजुरको यो चर्च टिभी मार्फत म के सन्देश दिन चाहन्छु भने सबै सङ्घ संस्थाहरू हाम्रो देशका गहना हुन्। यो गहनालाई हामीले जोगाउनुपर्छ। एकले अर्कोलाई रोक्ने टोक्ने छेक्ने यो गर्नुभन्दा हामी सबै मिलेर ख्रिस्टको राज्यलाई हरेक गाउँमा मण्डलीहरू स्थापना भएको, हरेक मानिसले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गरेको हामी देख्ने इच्छा गर्छौँ भने सानोतिनो कुराहरूमा मनमुटाउ भए तापनि हाम्रो मेजर विषयहरूमा चाहिँ हामी एक भएर सुसमाचारमा लागि पऱ्यौँ भने पक्कै पनि यो देशमा मण्डली नै हामीले देख्न सक्छौँ। र हामीमा भएको अहिलेको सम्पत्ति कसरी जोगाउने र भविष्यमा यसमा एड भएर आउने प्रभुका मान्छेहरूलाई कसरी अगाडि डोर्याउने भन्ने चुनौती हामी सबैसँग छ र हामी अगाडि बढ्नुपर्छ। म विशेष आउँदै गरेको लिडरहरूलाई स्वस्थ लिडर बन्नुहोस्, मण्डली स्थापना गर्ने व्यक्तिहरूले स्वस्थ मण्डलीहरू स्थापना गर्नुहोस्, आफू स्वस्थ लिडर बन्नुहोस्। भोलिको दिन स्वस्थ मण्डली निर्माण गर्नको निम्ति स्वस्थ लिडरको खाँचो पर्दछ। र म समग्र रूपमा यही नै भन्न चाहन्छु, अहिलेको यो युगमा प्रभुले हाम्रो काँधमा जिम्मेवारी राख्नु भएको छ। हाम्रो आजभन्दा कति पुस्ता अगाडिको व्यक्तिहरूले यो पाएन, तर हाम्रो निम्ति अनुग्रह प्रभुले दिनुभएको छ।
अब आउँदो पुस्तालाई हामी के छोडेर जान्छौँ भन्ने विषयमा पनि हामी सबैजना सचेत हुनु जरुरी छ। मेरो यही नै भन्न चाहन्छु।
हस्। दर्शकवृन्द, हामीले एकदम महत्त्वपूर्ण यहाँ छलफल गरेका छौँ र तपाईँले देखिहाल्नुभयो कि हामीलाई सेवाकाईको लागि धेरै कुरा आवश्यक हुनुहुँदो रहेछ। हामीलाई तालिम पनि चाहिन्छ, हामीलाई एउटा लिडरको अन्डरमा रहेर चाहिँ अनुभव पनि बटुल्न पर्ने रहेछ र आज त्यसको फल एउटा जल्दो बल्दो उदाहरण तपाईँले देखिसक्नु भएको छ। हाम्रो अगाडि हुनुहुन्छ पास्टर निमा तामाङज्यू, तपाईँले देखिसक्नु भएको छ। उहाँ बेथेल सामुदायिक मण्डलीका संस्थापक पास्टर हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो। र हामी तपाईँलाई उत्साह दिन चाहन्छौँ, तपाईँहरूले पनि उहाँबाट केही सिक्नु भएको छ भन्ने हामीलाई आशा छ र हामी यस्ता खालका प्रेरक व्यक्तित्वहरू तपाईँको माझ निरन्तर ल्याइरहनेछौँ। आज चाहिँ हामीलाई बिदा दिनुभएको हस्, जय मसीह। धन्यवाद।
धेरै धन्यवाद।